चाहिँ 1000देखि माथि पर्छ। यो डोकोलाई कति भन्नुभयो?
500।
500।
500।
तर 500मा खासै घाटा होइन, किनभने ठुलै छ डोको चाहिँ। जे होस् यो राम्रो अठिलो एकदम राम्रो चाहिँ यो कुखुरा हो। हजुर नमस्ते, welcome back to my channel. स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज चाहिँ म हाम्रो गाउँघरमा चलिआएको एउटा ठुन च्यात्रो डोको ठुन बुन्दै गर्नुभएको हाम्रो काकासँग कुराकानी गर्दैछु र हाम्रो अर्ग्यानिक चाहिँ गाउँघरमा कसरी यो बुनिन्छ र यसको प्राइस के कस्तो छ हेर्नुहोस् गाइस। हजुर काकुजी नमस्ते।
नमस्ते बा, नमस्ते।
हजुर के बुन्न लाग्नुभयो त?
ए यो झिरुङ्गो बुन्ने भन्छु बाबु, झिरुङ्गो हो कुखुराको लागि,
ए झिरुङ्गो हो। ए यसमा चाहिँ कुखुराहरू राख्ने हो।
कुखुराहरू राख्नेको लागि बुन्ने कि भनेको छोरा।
ए अह यो राङ्गेलाई कति पर्छ?
छ बा, यसले पर्लाई बा 1000-1200 त पर्ने हो,
ए योले चाहिँ 1000-1200 है।
1200 पर्ने हो।
ल साथी हो, यसलाई चाहिँ 1000-1200 पर्छ अरे, तर मिलाएर दिनुहुन्छ तपाईँले?
ए ठाउँमा गरेपछि मिलाम्ला नि बा,
ए ठाउँमै आएपछि चाहिँ अलि मिलाइदिनुहुन्छ।
ठाउँमै मिलाइने।
ए अनि त्यो पारी के बुन्नु भएको रहेछ, ठुन हो?
ठाउँमा यो थुन हो बा, थुन
अह एकछिन यसो देखाइदिनुहोस् त कस्तो छ त्यो ठुन।
औँसी हो नि, यो डोको हो, औँसीहरू छन् नि।
अह अह यो के ढोम्मे पनि भन्छ नि यो ठुन, यो ठुलै हो कि के हो?
यिनी ढोम्ने हुन् बा,
अह ए कस्तो राम्रो अठिलो बुन्नु भएको छ।
ढोम्नेहरू हुन्।
यो चाहिँ के को खास गरी यो चोय चाहिँ के को हो?
यो चाहिने गोजिङ हो बा, गोजिङ।
अह यो चोय लिनलाई कहाँ जान पर्छ?
कमाल वन पुग्नुपर्छ माथि, धेरै टाढा टाढा जानुपर्छ भाइ चोयाको लागि।
अह अह
राम्रो चोय हो यो, खपालो एकदम राम्रो स्पेसल हो।
ए र यो चाहिँ यो बाहिरबाट ठोक्नु भएको छ, यो के?
यो बाँस हो बा, बाँस, बाँसको काप्रा हो।
ए बाँस काप्रा भन्ने। अह यो नठोकेर हुँदैन?
हुन्न यो तल औलो मिल्छ, तल औलो जानुपर्छ यो मेललाई।
ए अह यो कसरी? यो चाहिँ ऊ अर्को रहेछ नि एउटा, त्यो चाहिँ डोको हो।
यो डोको हो बा,
त्यो डोकोलाई कति पर्छ काकु?
यो डोकोले पर्छ बा त्यस्तै 400 500 पर्छ, 500 पर्छ।
500 है। ए यो पनि गोजिङैको हो?
यो टिटे हो, टिटे हो।
ए टिटे हो यो चाहिँ। अनि कसरी थाहा हुन्छ यो गोजिङ र टिटे भन्ने कुरो के हो?
गोजिङ चाहिँ कालो हुन्छ, यो टिटे त्यो हुन्छ, सेतो हुन्छ बा।
अह हेर्नु साथीहरू, यो चाहिँ अब अलि टिटे अरे, यो अलिकति सेतो छ।
यसबाट पत्ता लाग्छ। यो सेतोवाला हो,
ए सेतो र कालोबाट थाहा हुन्छ होइन काकु?
थाहा हुन्छ, त्यहीबाट थाहा हुन्छ बा।
अह हजुर हजुर। यो झिरुङ्गो चाहिँ यो कति टाइममा सकिन्छ मतलब?
2-3 घन्टा, 3 घन्टासम्म लाग्ला, 3 घन्टा लाग्छ।
ए 3 घन्टा लाग्छ। ए योलाई कति पर्छ नि?
यसले पर्छ बा 500 जति,
ए झिरुङ्गोलाई 500।
500 जति पर्छ,
ए 2-3 घन्टामा चाहिँ 500 कमाउनुहुन्छ।
500 त्यति पर्छ।
ए तर मेहनत चाहिँ अब चोयहरू सबै कलाएर कि यो बुन्ने मात्रै टिटी लाग्छ?
होइन, कलाएको त अलग भयो बा, कलाएको त हिजो अस्ति नै कलाउनु पर्छ, एक दिन यो बुन्ने मात्रै त्यति लाग्छ।
ए यसरी धेरै मेहनत चाहिँ धेरै छ होइन?
धेरै छ बा,
ए
मेहनत धेरै छ।
अनि यो के छ अनि तपाईँको घौकी कुकुर रहेछ,
त्यो पनि खिच्छु बा,
यो कुकुरले टोक्छ?
टोक्दैन टोक्दैन।
अब योलाई तपाईँले कति भन्नुभयो अरे? यसले 1000 भन्नुभयो होइन?
1000 हो बा 1000।
ल हेर्नुहोस् साथीहरू, यो एकदमै राम्रो। यो के चोयमा नि अलिकति फरक हुन्छ भन्नुभयो, यो चाहिँ के को गजिङ भन्नुभयो?
यो त गजिङ हो बा, गजिङ,
ए अनि टिटेको भएपछि चाहिँ कति लाग्छ त, कति पर्छ?
यो गजिङ। त्यसलाई नै पर्छ त्यही 1000 पर हेरी हेरी हो,
अह गजिङको चाहिँ ओरिजिनल।
ओरिजिनल हो गजिङ।
ए हेर्नुहोस् यो चाहिँ गजिङको हाम्रो ढोम्मे भन्छ। यो के हो, ठुन हो कि ढोम्मे?
ढोम्ने हो बा, ढोम्ने
यो चाहिँ ढोम्मे। योलाई चाहिँ 1000 रुपियाँ पर्छ। अझै चाहिँ यहाँ ठाउँमा आएपछि अलि मिलाइदिनुहुन्छ हो?
1000 900 माथि लाग्छ,
त्यही ठ्याक्कै लाग्यो। गोराले फेरि कम गर्छन्।
ए ठाउँमा आएपछि 900मा मिल्छ, तर वहीँ यो बेच्न जाने भए चाहिँ 1000देखि माथि पर्छ। यो डोकोलाई कति भन्नुभयो?
500।
500। तर 500मा खासै घाटा होइन, किनभने ठुलै छ डोको चाहिँ। जे होस् यो राम्रो अठिलो एकदम राम्रो चाहिँ यो कुखुरा हुँदैछ। 1000सम्मको लागि एकदम ठिक छ, उपयोगी।
कुखुरा चाहिएको मलाई
अनि अर्को के छ भनेपछि अब यो एउटा तपाईँको एउटा घोकी पनि रहेछ।
अलिकति त्यो पालेन।
यो घोकीको के छ यसको लागि हल्का ए टोक्छ यसले?
हुँदैन।
ओहो अरे मलाई त चिन्छ नि त यसलाई फेरि।
यो चाहिँ धेरै राम्रो। योले के के काम गर्छ काकु, यसो त्यसको बारेमा भनिदिनुहोस् त अलि नजिक।
यसले के गर्ला, गोला हो यो, घर गोला, गोला।
एकदम पुरा यहाँनिर यो कुखुराहरू हेर्ने होइन?
सेल जोगाउने कुखुरा
ए घोकी त घोकी हो यो।
घोकी।
ए यो बेच्ने भए कतिसम्म पर्छ?
यसलाई त बोका भेडा साना साट्छन्।
भेडासँग साट्ने है, साँडासँग।
सानासँग।
मतलब साँडाले त अब 30-35 हजार पर्छ होइन, लगभग चाहिँ यो 30। यो भनेको चाहिँ एकदम घोकी, योलाई 30-35 हजार पर्यो होइन?
त्यति पर्छ।
ए ठिक छ। अब हामी यता राङ्गेतिर जाउँ। अब यसलाई कति पर्छ भन्नु?
यसले पर्लाई बा 1000 रुपियाँ।
1000 रुपियाँ। साथीहरू, यो पनि मल बोक्नको लागि र हाम्रो चाहिँ गाउँघरमा यसो त्यो पोक्सर भन्छ, त्यो भुसहरू बोक्नको लागि एकदम राम्रो उपयोगी छ। हजुरहरूले पनि चाहिएमा यहाँनिर आएर हाम्रो अङ्कलबाट लग्न सक्नुहुन्छ होइन?
यसलाई धेरै भिजा नपरोस्, भिने धेरै हुन्छ।
यो ठुनको यो ढोम्मे भन्नुभयो, त्यसलाई चाहिँ कति समय लाग्छ बुन्नलाई?
यसलाई लाग्छ बा 2 दिन, 1 दिन लाग्छ।
एक दिन लाग्छ है।
सोही भएपछि
कलाएको भएपछि भन,
फेरि एउटा फेरि चोइ काट्न जानु पर्यो।
कलाएको 1 दिन 2 दिन पुसे हो।
कलाएको भएपछि एक दिन नै भने 2 दिन भन न।
अनि यो के चोइ काट्न चाहिँ कहाँ जानु पर्यो? यसको यो छ नि यो काट्ने, मा जानलाई कति लाग्छ नि फेरि?
चोयाको लागि त जानुपर्छ माथि कमालमा, लाग्छ 3 घन्टा लगभग, 3 घन्टा वनमा पुग्नु, 3 घन्टा।
3 घन्टा लाग्छ है। ठिक छ। यो हामीले यो कसरी सिक्नुभयो? यसको यो पहिल्यैदेखि तपाईँले बुन्नुहुन्थ्यो कि बिचमा आएर सिक्नुभयो?
होइन बा, यो हामीले अब हेरेर गर्ने हो, मान्छेले गरेको हेरेर त्यही सिक्ने हो बा।
ए जे होस्, योबाट चाहिँ तपाईँले कस्तो लाग्छ, यो गुजारा हुने जस्तो भनौँ न, एउटा चाहिँ जीविकोपार्जन चाहिँ गर्न सकिन्छ?
अहो, यो बात त फाइदा, यो बात त हरेक चिज निकाल्ने, यसले ननिकाल्ने चिजहरू निक्लिन्छ यसले।
कुखुरा चल्लाहरू
कुखुरा चल्ला,
ए भने
धन पैसा
धन पैसा एकैछिन
ए भनेपछि योले चाहिँ त्यो ननिकल्ने चिजहरू पनि निकल्छ।
निकाल्छ।
गेरा पाठहरू भन न।
ए
जेरा जे भने नि भयो खुसी।
यो पैसामा ननिकल्ने चिज बरु योले यो भएपछि दिन्छन् मान्छेले?
यसले यसले निकाल्छ।
ए
पैसा हाले मिल्दैन बरु यो हाले झप्पा झप्पा।
जे होस् राम्रो रहेछ। अनि यो जस्तो अब मेहनत पनि धेरै छ होइन,
मिहिनेत पनि छ बा, जान पर्यो, ल्याउन पर्यो।
अब जङ्गलमा जानु पर्यो होइन? अब यहाँदेखि कति टाइम लाग्छ त्यो जङ्गलमा, यो जुन यो पाउने ठाउँमा मालिङ्गा?
यो पानी ठाउँमा लाग्छ कान्छ 3 घन्टा 4 घन्टा लाग्ला पुग्न पुग्न पर्यो जाने।
ए 4 घन्टा जाने लाग्छ। ओहो, आउने चाहिँ लगभग भारीसँग होइन?
भारीसित आउन त कति हो,
ए फेरि अब उता गएर पनि काट्न पर्यो।
धेरै समय लाग्छ।
कति पाउँछ, प्रशस्तै पाउँछ कि अब कस्तो छ?
वहाँ त हुने भयो भने त एकै बोटमा भारी पुग्ने हो।
ओहो, टाढा चाहिँ टाढा, तर चाहिँ जङ्गलमा पाउँछ।
टाढा पानी फन पनि फन्ने हो।
ओहो, ए अरू चाहिँ तपाईँको के के सिप छ? यो जस्तो ठुन ढोम्मे भयो, डोको भयो, अरू के के बुन्नुहुन्छ तपाईँले?
हरेक मान्रो बाहेक अरू सब बा,
मान्रो बाहेक अरू सबै बुन्नुहुन्छ।
सबै हो।
ए अनि ओह्रोहरू त्यो भन्छन् नि त्यो?
ए अरू सब कुछ। ए मान्रो पनि सिक्ने प्रयास हो। म अब सिक्न भनेको छु, उता गुरु छ मेरो, सिक्ने विचार छ बा।
ए
राम्रो।
अनि तपाईँको उमेर कति भयो?
म भए बा अब 57 पुगेँ, 57।
57 वर्ष। ए यो काम चाहिँ तपाईँले कति वर्षदेखि गर्नुभयो?
ए यो त बा 15-16बाट गरेको, 16-17, 15-16बाट सिकेको के अलिअलि।
ओहो, 15-16बाट गर्नुभएको थियो? ए तर यो काम चाहिँ जे होस् राम्रै रहेछ नि त, एउटा जीविकोपार्जनको लागि र चाहिँ हाम्रो अब जे होस् अब तपाईँले भनिहाल्नुभयो यो चाहिँ अब पैसाले नपाउने चिज चाहिँ अब योले पाउँछ भन्नुभयो होइन?
परम तिते ए हो, तिते चोया काट्दै सिक्दै गरेको बा।
ए पहिला पहिला त अब धेरै अब ट्रायल गर्नुभयो जस्तो।
पहिला पहिला यत्रिका यत्रिका बुन्ने, तिनी गएर सिकेको।
ए ल हुन्छ काकु, धन्यवाद है।
ल बा, ल ल ल।
ल अनि के भन्न चाहनुहुन्छ, कसै चाहिँ ग्राहकहरूलाई तपाईँले यसो अब यसो आउनुहोस् भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
आएमा दिन्छौँ त,
ए आएमा चाहिँ तपाईँले जे होस् अब उपलब्ध गराउनुहुन्छ।
दिइन्छ बा। हिजो लगेँ एउटालाई 1200, 1200 हाल्छु लगेर रामले सिक्ने।
ए हिजो पनि बेच्नुभयो। ए ल साथी हो, अब तपाईँहरूले चाहिँ ठुन डोको ढोम्मेहरू चाहिएमा चाहिँ हाम्रो।
काको कहाँ आएर चाहिँ लिन सक्नुहुनेछ। रानीहरू पनि धेरै राम्रो राम्रो बुन्नुहुन्छ उहाँले। र हाम्रो ढोमे भइहाल्यो, उहाँ चाहिँ झिरुङ्गा भन्छ होइन, यसको नाम के अरे?
झिरुङ्गा।
झिरुङ्गा। तपाईँहरू आएर चाहिँ लिन सक्नुहुनेछ। यति भन्दै अहिले चाहिँ धन्यवाद। Thank you so much.